दर्शकहरू नमस्कार। आज म हजुरहरूलाई के बताउन जाँदैछु भने घरको बारेमा बताउन जाँदैछु। कुरो बुझ्नुभयो? अब यदि वास्तु भूमि कतै उच्च छ, पूर्व र उत्तरमा उच्चो भयो भने त्यो घरको पुत्रको नाश हुन्छ भनेर यहाँ बताएको छ। दुर्गन्धयुक्त भए पनि पुत्रको नाश हुन्छ, टेढो भयो भने बन्धुको नाश हुन्छ। दिशा, त्यो जुन घरबाट कुनै दिशा ज्ञान हुँदैन त्यो घरमा सर्वनाश हुन्छ भनेको छ। र त्यसमा गर्भपतन पनि हुन्छ भनेको छ। त्यसकारण घरको शुभ चाहनेवालाहरूले जो अथवा आफ्नो सन्तान कुटुम्ब सबैलाई राम्रो चाहने मनुष्यले आफ्नो घरको चारैतिर समान रूपले निर्माण गर्नुपर्छ भनिएको छ। प्रागुत्तरोन्नते धनसुत क्षय सुतवधश्च दुर्गन्धे वक्रे बन्धु विनाशगो न सन्ति गर्भाश्च दिङ्मुढे। इच्छेद यदि गृहपतिं वृद्धिं तत समन्ताद् विवर्धयत् तुल्यं एकोद्देशे दोषप्राग अथवा पित्तरे कुर्यात्। यस्ता प्रकारले यदि वास्तुभूमिलाई चारैतर्फ समान रूपले बनाइयो भने त्यो के हुन्छ त भन्दाखेरि सर्वत्र कल्याण हुन्छ भनेर यो श्लोकले भन्छ। हस्त दर्शकहरू, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्दै रहनुहोला।